आमेन। हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। माइकमा म्युटमा राखिदिनु होला। अनि हामी लेवीको पुस्तकमा हामी एक अध्यायदेखि हेर्नेछौँ आज। अनि यो लेवीको विषयमा हामीले एक हप्ता अघि अलिकति हेरेको थियो। त्यहाँ परमेश्वरको नजिकता जानलाई धेरै नियमहरू दिनुभएको छ यहाँ यो पुस्तकमा। अनि यो बलिदान चलाउनेको शब्द भने कर्बान हो उहाँहरूको भाषामा। अनि बलिदानको शब्दको अर्थ के थियो भने परमेश्वरको नजिकता जाने, यो नजिकताको शब्द हो वास्तविक। अनि त्यसकारण यो सबै अर्थ के हुन्छ भने यो बलिदानको अर्थ शब्दद्वारा पनि उहाँहरूले बुझेको थियो कि यो सबै बलिदान परमेश्वरको नजिक जानलाई हो। अनि यो हामी सबै एकदमै परमेश्वरलाई धन्यवाद बोल्नु पर्यो कि उहाँ नजिक आउने दिने जानुहुन्छ, नजिक हुन जानुहुन्छ है। उहाँको इच्छा छ हाम्रो नजिक हुनलाई, तर समस्या हामीले थाहा छ होइन, पापको समस्याको कारणले यो बलिदानको कुराहरू सुरुमा बुझाउनेको निम्ति दिनुभएको थियो। विशेष गरेर हाम्रो पापलाई बुझाउनु पर्यो कि तपाईँ मेरो नजिक त्यत्तिकै आउन सक्नुहुन्न, किनभने तपाईँहरू पापी हुनुहुन्छ, म पवित्र छु। अनि यसमा यो शुद्ध अनि अशुद्ध कुराहरू थुप्रै हामी छुट्याइदिन्छ यो पुस्तकले। शुद्ध कुरा के हो, अशुद्ध कुरा के हो, अनि अशुद्ध व्यक्ति मेरो नजिक आउन सक्दैनको कुराहरू यो पुस्तकले बुझाइदिन्छ। यो हामीले लेवीको पुस्तक एक अध्यायदेखि हामी सुरु गरौँ। हामी 1 अनि 2 पदलाई पढौँ। लेवी 1 अध्यायको 1 अनि 2 पद एकजनाले पढिदिनु होला।
परमप्रभुले मोशालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्।
हुन्छ, यो पुस्तकभरि है, यो अरू यो बाइबलको पुस्तक भन्दा यो एकदमै बढी यहाँ के लेखेको छ भने परमेश्वरले बोल्नु भएको। यो 56 चोटि होइन लेखेको छ, 27 यो 56 चोटि लेखेको छ कि परमेश्वरले बोल्नु भएको छ। यो एकदमै परमेश्वरले बोलेको एकदमै स्पष्ट छ। यहाँ नयाँ मण्डलीहरूले अनि नयाँ बाइबल स्कुलहरू, अहिले यहाँको वरिपरिको बाइबल स्कुलहरूले के सिकाइदिन्छ भने यो चाहिँ मानिसले बनाएको हो, यो बलिदानको कुरा चाहिँ परमेश्वरले दिएको होइन, यो मानिसको दिमाग बतायो, मानिसको हृदय बताएको, मानिसको संस्कृति बताएको बोल्छन् है। यो बाइबल स्कुलमै सिकाउँछ त्यो। तर यहाँ लेवीको पुस्तकमा त्यो जताततै लेखेको छ है, परमेश्वरले भन्नुभयो, परमेश्वरले यो गर भन्नुभएको छ, उहाँको यो इच्छाको कुरा हो अनि उहाँले हामीलाई दिएको नियम हो। यहाँ अचम्मको कुरा के लेखे के छ भने एक पदमा परमेश्वर मोशासँग कुरा गर्दै हुनुहुन्छ। किन कुरा गर्नु पर्यो र परमेश्वरले? ए, तपाईँले सोच्नुहोस्, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। हामी किरा जस्तै हौँ, हामी कोही पनि छैनौँ, हामी धुलोबाट बनाएको व्यक्ति हौँ। हामीसँग बोल्ने के आवश्यकता छ र, होइन? हाम्रो संसारको ठुलो मान्छे बोल्छ र हामीसँग? हामीलाई हेप्छ नि त, हामीलाई वास्ता नै गर्दैन, हामी कोही छैनौँ जस्तै गर्छन् है। तर परमेश्वरले तपाईँलाई चिन्छ अनि तपाईँलाई चिन्ने जान्नुहुन्छ अनि यत्रो दुःख गर्नुभएको छ हामीलाई बताउनेको निम्ति, उहाँसँग सम्बन्ध राख्ने, कसरी राख्ने, के गर्नुपर्ने। अनि यहाँ चाहिँ मोशासँग कुरा गर्ने आएको हो। कति यो कुरा चाहिँ हामी नबिर्सौँ है। परमेश्वरले तपाईँलाई चिन्ने जान्नुहुन्छ, तपाईँसँग बोल्ने जान्नुहुन्छ, तपाईँको नजिक आउने जान्नुहुन्छ। अनि यो तपाईँको बलिदान छाएको हो, तर यो जनावरको बलिदान होइन, यो महिमाको बलिदान अनि समयको बलिदान जस हामी त्यो हेर्नेछौँ। परमेश्वरले बोल्नुभयो है। अनि यहाँ लेखेको छ भने इजरायलीहरू जुनसुकै बेलामा बलिदान चढाउने आउँछ भने पशुहरू ल्याउनुहोस् होइन लेखेको छ। कसले चाहिँ इच्छा राख्नु पर्नेछ? इजरायलीहरूले। अब कारासाथले बोल्नु भएन कि तपाईँले गर्नुपर्छ, तर जसले गर्ने मन लाग्छ, परमेश्वरले कर साथले मानिसहरूलाई मलाई चिन्नुहोस्, मेरो नजिक आउनुहोस् बोल्दैन। उहाँले बोलाउनुहुन्छ, तर कर साथले चाहिँ दण्ड दिँदैन है त। यहाँ चाहिँ आफ्नै स्वेच्छाले परमेश्वरको नजिक हामी जानुपर्नेछ। अनि जसले जाने मन लाग्छ, जसले बलिदान चलाउने जानुहुन्छ, जसले परमेश्वरलाई चिन्ने मन लाग्छ, त्यो व्यक्तिले यो पुस्तकलाई अध्ययन गरोस्, किनभने परमेश्वरले बुझाइदिनुहुन्छ कसरी आउने उहाँको नजिकै। यहाँ जनावरहरूलाई चलाउनु पर्छ गरे दुई पदमा, तरकारी होइन है फेरि। याद छ नि केन एबलको घटना हामीलाई थाहा छ नि, उत्पत्तिको पुस्तकको सुरुवातदेखि त्यहाँ आदम अनि एवाको दुईटा छोरा भयो, अनि एकजनाले के ल्याउनु भयो भने यो त बेदा ल्याएको, अर्कोले के ल्याएको, तरकारी ल्याएको। तरकारी चाहिँ परमेश्वरले स्वीकार गर्नु भएको थिएन, किनभने यो त कुरा हामीले के सिक्नेछौँ यो पुस्तकमा कि परमेश्वरको नजिक जानलाई अनि हाम्रो पाप चोप्नेको निम्ति रगत चाहिन्छ। अनि त्यो रगत एकदम महत्त्वपूर्ण छ। त्यो रगत कस्तो हो भने यो येशू ख्रीष्टको रगत चाहिएको हो। तर यहाँ एकदमै स्पष्ट भन्नुभयो जनावर नै छ यो, अनि जुनसुकै जनावर पनि होइन, यो त विशेष प्रकारको चाहिएको, जुन जनावरले परमेश्वरको चरित्र नभनौँ है, परमेश्वरको निम्ति यो त छिन्न हुन्छ। एकचोटि हामी आजै पढौँ, 3 पददेखि 6 पदसम्म पढिदिनुहोस्।
यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। त्यसले होम बलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कनु। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्।
यहाँ के देख्छौँ भने परमेश्वरले के बोल्ने हुनुहुन्छ, मेरो नजिक आउने मन लाग्छ भने यो तरिकाले गर्नुहोस्, यो तरिकाले मेरो नजिक आउनुहोस्। जुनसुकै तरिकाले मेरो परमेश्वरको नजिक जान सकिँदैन। यो हामीले एकदमै बुझ्नुपर्छ है। उहाँको तरिकाले उहाँको नजिक जानुपर्छ। म परमेश्वरको नजिक हुने मन लाग्छ भने उहाँको अध्ययन, उहाँको बाइबलको अध्ययन गर्नुपर्छ अनि उहाँको यो आज्ञा अनुसारले म उहाँको नजिक जानुपर्ने हो। जबरजस्तै जान सकिँदैन, आफ्नै आफ्नै तरिकाले मिले मिल्दैन। जस्तो उदाहरणको निम्ति म योगा गरेर, म मेडिटेसन गरेर म परमेश्वरको नजिक जान्छु, म योगा गरेर होइन, यो होम गरेर जान्छु भन्ने मिल्दैन। उहाँको तरिका चाहिन्छ। एकदमै स्पष्ट यहाँ बताउँदै गरेको छ होइन। सबै कुरा चाहिँ मिल्नु पर्ने थियो। अनि यहाँ सुरुमा के देखिन्छ भने यो होम बलिको निम्ति तपाईँले यो त मेल है, यो त मेल यो होम बलि ल्याउनुहोस्, अनि तपाईँले यो मन्दिरको ढोकामा ल्याउनुहोस्। तपाईँलाई याद छ हामीले मन्दिरको विषयमा हामीले अध्ययन गर्ने बेलामा त्यसको अर्थ के थियो? मन्दिरको ढोकामा ल्याउने भनेको स्वेच्छाले है, तपाईँको इच्छाले तपाईँले ल्याउँदै हुनुहुन्छ, कुनै कर छैन त्यहाँ। त्यो मन्दिरको ढोका के थियो भने त्यो मानिसको इच्छा हो।
अनि यो प्रकाशको पुस्तक याद गर्नुहोस्, परमेश्वरले के बोल्दै हुनुहुन्छ भने मण्डलीलाई, म ढोकामा छु, म गजगज्याउँछु, तपाईँले मेरो निम्ति खोल्नु पर्नेछ। देख्नुभयो, यो मण्डलीमा पनि, विश्वासीको जीवनमा पनि परमेश्वर चाहिँ ढोकामै हुनुहुन्छ कतिजनाको, किनभने भित्र आउने नदिएको। तपाईँले चाहिँ ढोका खोल्नुपर्छ, तपाईँले होम बलिलाई ढोकामा ल्याउनु पर्ने भयो। परमेश्वरले गर्ने छैन यो कुरा। परमेश्वर क्रुसमा जानुभयो है हाम्रो निम्ति, तर तपाईँले चाहिँ उहाँलाई स्वीकार गर्नुपर्नेछ, तपाईँले ढोका खोलिराख्नुपर्छ। जस त्यो होम बलिलाई तपाईँले ढोकामा ल्याउनुहोस् गरे, जुन ढोकाले बन्धन छन् त्यो बेलामा, त्यो ढोका बन्द थियो, पवित्र ठाउँमा जान सक्थेन मानिसहरूले, अनि त्यो होम बलि द्वारा उहाँहरू जानु परेको थियो। पछि के गर्ने भने त्यो होम बलि लिएर 4 पदमा तपाईँको हात त्यो होम बलिको माथि राखिदिनुहोस्। त्यो हात त्यसको माथि राख्ने कारण के छ भने मेरो पाप उहाँको माथि राखिदिन्छु, म मर्नु पर्दैन, म आफैलाई चोट दिनु पर्दैन। यहाँको यो त संस्कृति छ है हाम्रो यहाँ क्यानाडामा, पहिलेको व्यक्तिहरू पाप हटाउनेको निम्ति आफ्नै शरीरलाई काट्दै थियो है। यो त चक्कु लिएर प्रत्येक वर्षमा एकचोटि गएर अनि चक्कुले यो शरीरलाई काट्ने, अनि यो डोरीलाई बाँध्ने, यो प्वाल परेर डोरी बाँध्ने अनि चेत्ने आफ्नै शरीरलाई, यो पापलाई हटाउनेको निम्ति। यहाँ परमेश्वरलाई धन्यवाद छ, हामी त्यो गर्नु परेन। हेर्नुहोस् है, परमेश्वरले हामीलाई चोट दिने मन लाग्दैन, परमेश्वरले चाहिँ त्यो बेरालाई चोट दिएको छ। यहाँ त्यो बेरा भने हामीले चिन्छौँ है, त्यो गरी बोल्नु पर्दैन। तर के बोल्नुभयो भने तपाईँले हात राख्नुहोस् त्यसको माथि, यो मेरो निम्ति है, मेरो पाप उहाँको माथिमा राखिदिन्छु, यो मेरो निम्तिको मृत्यु हुनेछ है, मारिदिनेछु यो। अनि त्यो चेले चाहिँ 4 पदमा के लेखेको छ भने त्यो पछि तपाईँले हात राख्नुभयो भने तपाईँको पापलाई चोप्नेछ अरे है। अङ्ग्रेजीमा चाहिँ एटोनमेन्ट, तपाईँको पापलाई चोप्नेछ अरे। हामी येशू ख्रीष्टको माथि हामी हात पर्नुपर्छ, हामी राख्नु पर्नेछ। त्यसको अर्थ भने येशू ख्रीष्टको माथि हाम्रो पापलाई पोख्नुपर्छ। हामी एकदमै महसुस गर्नुपर्छ कि क्रुसमा कसले हाल्यो येशू ख्रीष्टलाई? अयुदी व्यक्तिले होइन, रोमी शासकहरूले होइन, मैले राखेछु। मैले हात राख्नुपर्छ त्यसको माथि, मैले स्वीकार गर्नुपर्छ कि मेरो पापको कारण गएको छ क्रुसमा। प्रत्येकजनाले त्यो गर्नुपर्नेछ, प्रत्येकजनाले स्वीकार गर्नुपर्छ कि मेरो कारणले यो थुममा येशू ख्रीष्ट क्रुसमा जानु परेको थियो। त्यसकारण यहाँ 4 पदमा हात राखिदिनुहोस् उहाँको माथि, उहाँको मार्ने भन्दा अघि, अनि तपाईँले आफ्नै पाप उहाँको माथि राखिदिनुहोस्, अनि तपाईँको पापलाई लुकाउनेछ। परमेश्वरको अघि गरिदिनुहोस् गरे 5 पदमा है। यो उहाँलाई मार्ने बेलामा यो परमेश्वरको अगाडि हो, यो याद गराइदिन्छ कि परमेश्वरको उपस्थिति छ त्यहाँ, परमेश्वर उपस्थिति हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अनि उहाँको अगाडि तपाईँले यो कुरा गर्नुहोस्। उहाँको निम्ति हो वास्तविक रूपमा तपाईँले गर्दै हुनुहुन्छ उहाँको नजिक जानलाई। अनि पछि आरोनको यो छोराहरूले, यो पुजारीहरूले यो रगत लिएर प्रत्येक ठाउँमा चढाउनेछ अरे है। यो बेरीको माथि चढाउनेछ, त्यो ढोकामा, यो मन्दिरको ढोकामा भित्र पस्ने बेलामा चढाउनेछ, अनि भित्र पनि चढाउनेछ। तर 6 पदमा के लेखेको छ भने तपाईँले त्यो छालालाई नल्याउनुहोस् भित्र, तपाईँ छालालाई चाहिँ बलिदानको रूपमा नचढाउनुहोस्, तपाईँले निकालिदिनुहोस्। अनि त्यो निकाल्नुहोस् त्यो बलिदानको अगाडि। हुन्छ, यो रगतको विषयमा हामीले महसुस नेपालमा चाहिँ महसुस गर्ने अलिक सजिलो हुन्छ तपाईँहरूलाई होला, किनभने नेपालमा तपाईँले मन्दिरमा जानुभयो भने विशेष समयमा धेरै होम बलिहरू चलाउने बेलामा तपाईँले देख्नुहुन्छ है, रगत कति हुन्छ, गन्ध कस्तो हुन्छ। मैले एक दुई तिनचोटि हेरेछु मन्दिरमा धेरै होम बलि चलाएको, रगतको रगत हुन्छ जताततै होइन। त्यो कस्तो फोहोर है, कस्तो कडा हुन्छ, कस्तो गाह्रो हुन्छ त्यो है, गन्ध पनि हुन्छ, अनि त्यो जनावर कराउँछ, अनि रगत हुन्छ। तर परमेश्वरले यो गर भन्नु भएको छ। हामीले पछि अध्ययन गर्नेछौँ कि कुनै दिनमा धेरै सय सय हजारसम्म होम बलि चलाएको थियो है त्यो मन्दिरमा। कति रगत भएको थियो होला, कति गन्ध, कति जिङ्ग, कति रगत थियो है, किनभने प्रत्येक होम बलिको रगत लिएर फाल्नु परेको थियो है। त्यसकारण त्यो मन्दिरलाई, त्यो सुन्दर मन्दिरलाई फोहोर बनाएको। के अचम्मको कुरा है यो त। सुन्दर परमेश्वरले के भन्नुभयो भने मेरो मन्दिरलाई फोहोर बनाउनुहोस् रगतले। कारण के छ र? यो हाम्रो पाप छोप्नेको निम्ति सजिलो थिएन, एकदमै दुःख लाग्दो कुरा भएको है। हाम्रो पाप छोप्नलाई येशू ख्रीष्टको एकदमै दुःख लाग्दो मृत्यु भएको थियो, रगतको रगत भएको थियो, दुःख पीडा भएको थियो, काराको मुकुट लगाएको थियो। यो त सुन्दर परमेश्वरको है, यो त शुद्ध व्यक्तिलाई यति चोट दिएको, उहाँको दारीलाई निकालेर पिटेर, अनि यो चाहिँ यो त छिन्न भएको थियो। कति नमजा लाग्यो होला उहाँहरूलाई त्यो देख्दै। अनि हामीलाई पनि चोट लाग्नु परेको के हो, पाप छोप्नेको निम्ति धेरै दुःख गर्नु पर्नेछ। चपदले के लेखेको छ भने तपाईँले छालालाई निकाल्नुहोस् पहिले, अनि तपाईँले याद गर्नुहोस् है, सुरुमा आदम अनि एवाले गल्ती गर्ने बेलामा, पाप गर्ने बेलामा उहाँको लास छोप्नेको निम्ति त्यो पातले पुग्थेन। उहाँले आफै कपडा सिलाइदिनु भएको थियो, तर त्यो भएन उहाँहरूलाई। परमेश्वरले आफैले होम बलि, यो त बलिदान चलाउनु परेको थियो, यो त जनावरलाई मार्नु पर्यो, अनि त्यो छाला चाहिँ लगाउनु पर्यो उहाँहरूलाई, अनि उहाँहरूको पाप छोप्यो। हो त्यसरी चाहिँ त्यो छालालाई बलिदानको रूपमा चलाउनु परेको थिएन, यहाँ उहाँको पाप छोप्नेको निम्ति चाहिँ छुटाउनु परेको थियो। यो शब्द एकचोटि तपाईँले 4 पदलाई पढ्नुहोस्, त्यो कुन शब्द चलाएको छ यो तपाईँले हात राखेर त्यो जनावरको माथि त्यसले के गर्छ हामीलाई एकछिन पढिदिनुहोस्।
त्यसले होमबलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ।
त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य है हुन्छ।
ग्रहणयोग्य।
यो शब्द चाहिँ अङ्ग्रेजीमा है त्यो प्रायश्चितको लागि ग्रहणयोग्यको अर्थ भने एटोनमेन्ट हो। अनि त्यसको अर्थ भनेको यो छोप्ने हो, त्यसको पाप छोप्ने हुनेछ, सुरक्षा दिनेछ भनौँ न। अनि जस्तो यो सुरुमा परमेश्वरले छालाको कपडा लगाइदिनु भएको आदम अनि एवालाई, त्यो चाहिँ यो त राम्रो यो उदाहरण छ हाम्रो निम्ति। परमेश्वरले छोप्नुहुन्छ सुरुमा हाम्रो पापलाई, अनि त्यसरी चाहिँ यो होमबलीले तपाईँको पापलाई छोप्नेछ। यो शब्द जुन छ त्यहाँ अब नेपालीमा खासै त्यति छैन होइन, तर अटोनमेन्टको शब्द धेरैचोटि यो पुस्तकमा गरी गरी आउँछ। अनि परमेश्वर के गर्ने जान्नुहुन्छ भने हाम्रो पापलाई छोप्ने। तर यो त कुरा तपाईँले बुझ्नुहोस् कि पुरानो नियममा यो शब्द पाउँछौँ हामीले, यो छोप्ने कुरा नयाँ नियममा त्यति पाउँदैन, किनभने परमेश्वरले छोप्ने मात्रै होइन। त्यो बेलामा होमबलीले हाम्रो पापलाई लुकाइदिन्थ्यो, तर जबसम्म येशू ख्रीष्ट आउनुभयो अनि उहाँको बलिदान भयो, त्यो छोपेको काम मात्रै गर्नु भएन, उहाँले छङ्गाइको काम गर्नुभयो। आमेन। उहाँले त्यो लुकाएको मात्रै होइन त्यो पापलाई, उहाँले भित्रदेखि हामीलाई चङ्गाइ दिनुभएको छ, यो त नयाँ आत्मा दिनुभएको छ, हटाइदिनु भयो पुरै त्यो पापलाई। त्यसकारण यो शब्द चाहिँ पुरानो नियममा छ, नयाँ नियममा त्यति छैन। तर यो शब्द बुझ्नेको निम्ति हामी एकचोटि यो उत्पत्तिको पुस्तकलाई हेरौँ, यो नोआको पालोमा।
किनभने सुरुमा त्यो शब्द बाइबलमा आएको यही त हो। यही उदाहरण बाइबलले हामीलाई दिन्छ यो शब्दको अर्थ। उत्पत्ति 6 अध्यायको 12 देखि 14 पदलाई तपाईँले पढिदिनुहोस्।
जब परमेश्वरले पृथ्वी 12 देखि 14, जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु।
हुन्छ। फेरि यो त्यो नेपाली ट्रान्सलेसनमा त्यति राम्रो शब्दहरू यहाँ छैन, तर यो लिप्नेको शब्द, यो लिप्नेको शब्द भनेको छोप्नेको शब्द हुन्छ, जहाँ से यो बलिदान चलाउनेको कुरा हुन्छ। तपाईँको पापलाई लिप्ने छु गरे है। अब नेपालीको भाषामा त्यही बोल्नु पर्यो। अब लिपेको, त्यसलाई छोपेको, त्यसलाई लुकाएको, त्यसलाई सुरक्षा गरेको हो। अनि यो सुरुमा बाइबलमा ये बोल्छ कि अब नोआलाई बसाउनेको निम्ति यो त पानी जहाज बनाउनु परेको हो, अनि त्यो भित्र अनि बाहिर त्यो लिप्नु परेको थियो है। यो त अब तारले लिप्नु पर्यो पानी भित्र नपस्नलाई। अनि त्यो नलगाएको थियो भने, लगाएको थिएन भने त्यो मान्छे डुब्थ्यो अनि मर्थ्यो। त्यो गर्नु परेको थियो उहाँलाई सुरक्षाको निम्ति। सुरुको होम बलिले पापलाई लुकाइदिन्थ्यो, तर पापलाई चङ्गाइ गर्थेन, पापलाई हटाउँथेन, हाम्रो भित्रको हृदयलाई चङ्गाइ गर्थेन, तर लिपेको जस्तै हो। हामीलाई यो त्यो बेलामा परमेश्वरको नजिक जाने दिएको उहाँहरूलाई है। यो शब्दको अर्थ भनेको अलिकति परिवर्तन हुन्छ यो नयाँ नियमको पुस्तकमा। ये शब्द हामीले भेटाउँछौँ यताउता, तर अलिकति परिवर्तन भएर त्यो कुन ठाउँमा भेटाउँछौँ भने दोस्रो कोरिन्थीको पुस्तकमा पाउँछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 देखि 19 पदमा भेटिन्छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 देखि 19 पढिदिनु होला।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
मिलाप यहाँको शब्द लेखेको छ। यो मिलापको शब्द भनेको त्यो एउटै शब्द हो, यो चोप्ने कुरा हुन्छ। अनि त्यस कारण लेवीको पुस्तकमा हामी के गर्नु पर्यो भने बलिदान चलाउने, हाम्रो हात त्यसको माथि राख्ने, ला मेरो पाप यसको माथि राखिदिन्छु अनि मारिदिने। अनि त्यो बेलामा हाम्रो यो चोप्ने भयो, हाम्रो पापलाई चोप्नुहुन्छ, लिप्नुहुन्छ परमेश्वरले त्यो रगतले, अनि मिलाप ल्याउँछ परमेश्वर अनि हाम्रो बिचको मिलाप ल्याउँछ। अब यहाँ हेर्नुहोस् है, यो मैले बोलेको जस्तै त्यो चाहिँ यो त लिपेको काम मात्रै भएको थियो, तर यहाँ धेरै फरक कुरा छ। यहाँ दोस्रो कोरिन्थी 17 अध्यायमा येशू ख्रीष्टले लिपेको काम मात्रै गर्नु भएन है। परमेश्वरलाई धन्यवाद, उहाँले नयाँ बनाउनु भयो हामीलाई। तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ यो त नयाँ सृष्टि हुनुहुन्छ लेखेको छ यहाँ 17 पदमा। त्यसकारण यहाँ एकदमै नयाँ कुरा यहाँ हाम्रो पापलाई चोपेको मात्रै होइन, हामी नयाँ हौँ। अनि हामीले यो मन्दिरको विषयमा सिक्ने बेलामा हामीले यो कुरा विशेष गरेर सिक्यौँ कि तपाईँ पुरानो, जुन पुरानो हृदय थियो नि, पहिलेको पापी हृदय छैन तपाईँको जीवनमा अहिले। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ।
तपाईँ पहिलेको पापी व्यक्ति हुनुहुन्न। त्यसकारण आफैलाई त्यसरी नसम्झिनुहोस् है कि म पापी व्यक्ति हो। त्यो शब्द तपाईँको मुखबाट ननिकाल्नुहोस्। तपाईँ पापी व्यक्ति पहिले हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। हो, हामी पाप गर्छौँ किनभने हाम्रो शरीर छ अनि हामी पापसँग लडाइँ गर्छौँ, तर हाम्रो हृदय चाहिँ परिवर्तन भएको छ, हाम्रो नयाँ आत्मा पाएको छौँ। त्यसकारण येशू ख्रीष्टले लिपेको मात्रै काम गरेको होइन, उहाँले परिवर्तन अनि मिलाप ल्याउनु भएको छ हाम्रो जीवनमा। त्यसकारण यो याद गरौँ है, पुरानो नियमको यो कमजोर नियमको विषयमा हामी अध्ययन गर्दैछौँ। येशू ख्रीष्ट कमजोर हुनुहुन्न। पछि यो रगत लिएर जताततै चलाइदिनु भएको थियो, त्यसको विषयमा हामीले देख्यौँ। अनि बाइबलमा चाहिँ शुद्ध पर्नेको अर्थ भनेको यो रगत चढ्ने पुरै जसो है। कुनै कुनै कुरालाई शुद्ध पर्नु पर्थ्यो भने त्यसको माथि रगत चढ्दै थियो। अनि तपाईँले फेरि देख्नुहोस् कि शुद्ध पर्नेको निम्ति चोट हुनु पर्यो, शुद्ध पर्नेको निम्ति यो त मृत्यु हुनु पर्थ्यो येशूको, शुद्ध पर्नेको निम्ति येशू ख्रीष्टको एकदमै दुःख हुनु पर्यो। अनि यो रगतले हामीलाई किनेको तपाईँले याद गरिराख्नुहोस्। हामी शुद्ध हुनलाई परमेश्वरले धेरै मूल्यलाई यो तिर्नु भएको छ। हुन्छ, हामी आजै पढौँ लेवीको पुस्तक 1 अध्यायको 7 अनि 9 पदलाई 7 देखि 9।
ओके, म पढिदिनेछु 7 देखि 9। पुजारी हारूनका छोराहरूले वेदी आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू अनि टाउको र बोसो सजाएर राखुन्। अनि त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। त्यो परमप्रभुलाई मनपर्ने मिठो बासना अनि आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो।
यो होम बलिको कुरा होइन, यो हाम्रो निम्ति पनि यो त पश्चातापको यो त अर्थ छ होइन। हामी बलिदान चलाउने अहिले हामी जनावर चलाउनु पर्ने होइन, हामी पश्चाताप गर्नु पर्नेछ। अनि हामी आफ्नै शरीरलाई, आफ्नै जीवनलाई पनि बलिदान चलाउनु पर्छ। हामी एकचोटि रोमी 12 हेरौँ एकछिनपछि है। बलिदान चाहिँ हामी पनि चलाउनु पर्छ अब मुक्ति पाउनलाई होइन फेरि है। मुक्ति पाउनेको निम्ति येशूको बलिदान भइसकेको छ, तर तपाईँ येशूको नजिक हुन जानुहुन्छ भने तपाईँको शरीरलाई पनि होम बलि चलाइदिनुहोस्। तपाईँले बलिदानको रूपमा चलाउनुहोस् उहाँको नजिक हुनलाई, तपाईँको फाइदाको निम्ति है। परमेश्वरले हामीलाई छायो र? परमेश्वरले हामीलाई छाइँदैन, हामीलाई मनपर्छ, उहाँले हामीलाई बोलाउँछ उहाँको नजिक, तर हाम्रो पवित्रता उहाँलाई छाइँदैन, हामीलाई चाहिन्छ। मेरो शान्तिको निम्ति अनि मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति अनि मेरो सेवाको निम्ति म चाहिँ पवित्र हुनुपर्ने हो। परमेश्वर पवित्रता भइसकेको हो। अनि त्यसकारण हामी चाहिँ त्यो बलिदान चढाउने जानुपर्छ। हामी हाम्रो शरीरलाई, हाम्रो जीवनलाई उहाँलाई दिनुपर्छ प्रत्येक दिनमा, हाम्रो फाइदाको निम्ति हो अनि हाम्रो सेवाका यानि हाम्रो छिमेकीको निम्ति पनि गर्नुपर्नेछ। हामी यो त ज्योति हुनलाई। यहाँ के लेखेको छ भने तपाईँले यो नबिर्स्नुहोस् गरे, यो बलिदान चलाउने बेलामा टाउको पनि तपाईँले बलिदान चलाउनुहोस् अनि बोसो पनि तपाईँले चलाउनुहोस् गरे 8 पदमा। यो किन सबै चलाउनुहोस् बोल्ने त भइहाल्थ्यो नि, होइन? यो टाउको विशेष गरेर गर्नुहोस्, नबिर्स्नु यो कुरालाई, अनि तपाईँले यो बोसोलाई नबिर्स्नुहोस्। अनि यहाँ यो त कुरा हामी के बोल्न सक्छौँ भने तपाईँले यो बलिदान चलाउने बेलामा विशेषतालाई यो त तपाईँलाई एकदमै रहर लाग्ने कुरा चाहिँ नछुटाइदिनुहोस्, किनभने यो संस्कृतिमा टाउको खाने बहुत मन पर्थ्यो। म अफ्रिकामा जाने बेलामा सानोमा उहाँहरूलाई सबभन्दा मनपर्ने खाना के थियो भने बेदाको टाउको मन पर्थ्यो, एकदम मिठो लाग्थ्यो। अनि बोसोलाई धेरै मनपर्छ। अब त्यो देशमा धेरै खाना छैन, बोसो भने विशेष मासु हो। अनि यहाँ यो परमेश्वरले के बोल्दै हुनुहुन्छ भने मलाई बलिदान चलाउने बेलामा विशेष कुरा चाहिँ नबिर्स्नुहोस्, मलाई चाहिँ काम चलाउ मासु मात्रै नदिनु, मलाई विशेषता दिनुहोस्। मलाई हाम्रो जीवनमा को रसिलो कुरालाई हामी दिनुपर्छ परमेश्वरलाई। कुनै कुरा चाहिँ आफ्नो निम्ति चाहिँ राखिरहने हुँदैन, सबै चाहिँ जलाउने गरे। अनि परमेश्वर के हुनेछ गरे, एकदमै खुसी हुनेछ। त्यो स्वाद उहाँमा आउँछ अनि उहाँलाई खुसी पर्नेछ। यहाँ लेखेको छ नपर्नु। तर याद गर्नुहोस्, यो स्वेच्छाले है, फेरि यो स्वेच्छाले गरेको हो। स्वेच्छाले गर्यौँ भने परमेश्वर धेरै उहाँलाई रहर लाग्छ, उहाँलाई खुसी लाग्छ। यो बलिदानको विषयमा एकचोटि रोमी को पुस्तक 12 अध्यायमा हामी पढौँ। रोमीको पुस्तक 12 अध्यायको 1 अनि 2 पदलाई
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
यो दुईटा ठाउँमा हामीले बुझ्न सक्छौँ कि त्यो बेला चाहिँ यो त बलिदान चलाउनु पर्यो जनावरको, अहिले पनि बलिदान चलाउनु पर्यो आफैको है। परमेश्वरको अनुग्रह हेरेर, परमेश्वरको अनुग्रहको विषयमा बुझेर तपाईँले के गर्नुहोस्, उहाँलाई महिमा दिनलाई, उहाँको प्रशंसा गर्नलाई तपाईँको शरीरलाई जिउँदो बलिदानको रूपमा तपाईँले चलाइदिनुहोस्। उहाँलाई के हुन्छ अरे, खुसी हुन्छ। यो पवित्रता ल्याउनुहोस् तपाईँको जीवन त्यसरी, अनि उहाँलाई खुसी हुन्छ। लेवीको पुस्तकमा के लेखेको छ भने यो बलिदानको तपाईँले चलाउने बेलामा त्यसको स्वाद आउनेछ अनि परमेश्वर खुसी हुनुहुन्छ। तपाईँले आफ्नै जीवन परमेश्वरलाई सुम्पिदिनुहुन्छ भने के हुन्छ, परमेश्वरलाई खुसी हुनुहुन्छ। अनि यो कसरी हो भने पहिलो कुरा चाहिँ एक पदमा के लेखेको छ भने यो भनेको महिमा गर्ने उहाँको है, प्रशंसा, उहाँलाई यो स्तुति प्रशंसा गरेको हो। यो साँचो हो, यो एकदमै सुहाउँदो कुरा हो। त्यसकारण विश्वासीले आफ्नै जीवनलाई सुम्पिदिने भने सुहाउँदो चरित्र हो। अनि कसरी सुम्पिदिने भने दुई पदले बुझाउँछ अलिकति। पहिलो कुरा चाहिँ यो संसार जस्तै नहोस्, यो संसार अनुसारको जीवन तपाईँले नजिउनुहोस्। यसको अर्थ भने बोसो नल्याउनुहोस् है तपाईँको जीवनमा। यो संसारिक कुराहरू हामीलाई रहर लाग्छ, हेर्नुहोस् है, संसारको कुरा रहर लाग्दो कुरा छन् त्यहाँ। त्यो बोसोलाई पनि दियौँ परमेश्वरलाई, यो मिठो मिठो कुरालाई हामी सुम्पिदिनौँ उहाँलाई, यो संसारिक जीवन नजिउँ। अनि दोस्रो कुरा के गर्नु पर्यो भने तपाईँ परिवर्तन हुनुहोस् तपाईँको मनमा गरे दुई पदमा। तपाईँको टाउको भनौँ है, टाउकोलाई पनि बलिदान चलाउनुहोस् गरे। त्यसको अर्थ भने तपाईँको सोचलाई पनि परिवर्तन गरिदिनुहोस्। संसार जस्तै नसोच्नुहोस्, तर तपाईँले बाइबल अध्ययन गरेर तपाईँले यो त नयाँ सोच राखिदिनुहोस्। त्यसपछि तपाईँले परमेश्वरको इच्छालाई चिन्न सक्नुहुनेछ। तपाईँले आफ्नै शरीरलाई बलिदानको रूपमा तपाईँ चलाउनुहुन्न भने तपाईँ सच्चेता चिन्न सक्नुहुन्न। तपाईँ उहाँको इच्छालाई तपाईँले कहिले पाउने छैन। यो तपाईँको मण्डलीमा सिकाइदिनुहोस् है। सांसारिक विश्वासीले परमेश्वरको इच्छालाई चिने चिन्दैन, असम्भव छ।
चिन्नेको निम्ति हामी बलिदानको रूपमा जीवन जिउनु पर्नेछ। अनि बल्ल उहाँको इच्छा के छ हामीले थाहा पाउनेछौँ। अनि उहाँको एकदमै खुसी हुने उहाँको बोलावट के हो हामीले चिन्नेछौँ अरे। एकचोटि रोमी 6:13 पढिदिनुहोस्। रोमीको पुस्तक 6 अध्यायको 13 पदलाई।
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई अर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ अर्पण गर।
आफ्नै शरीरको अङ्गहरू प्रत्येक तपाईँको जीवनको प्रत्येक भागहरू प्रत्येक कुरामा तपाईँले परमेश्वरलाई होमबलिको रूपमा तपाईँले चढाइदिनुहोस्, तपाईँले दिनुहोस्। वा यहाँ लेखेको छ प्रत्येक कुरामा कुनै कुरा चाहिँ नछुट्नुहोस्। यो पापको क्षमा पाउनलाई लेखेको छैन है प्रियहरू। हामी पापको क्षमा पाउनेको निम्ति हामी यो गर्दैनौँ। पापको क्षमा पाउनलाई येशू ख्रीष्टले गरिसक्यो, मुक्ति हामीले पाइसकेको छौँ। हामीले किन गर्ने? पवित्रता पाउनलाई, उहाँको नजिक जानलाई, उहाँको इच्छा बुझ्नलाई। हामीलाई फाइदा हुन्छ, हाम्रो परिवारलाई फाइदा हुन्छ, हाम्रो समाजलाई फाइदा हुन्छ। यो उहाँको महिमा दिनलाई हामीले गर्नेछौँ, यो मुक्ति पाउनलाई होइन है यो। तर यो हाम्रो निम्ति फाइदा अनि उहाँको निम्ति महिमा अनि उहाँलाई खुसी पर्ने कुरा हुन्छ। यहाँ तपाईँको बलिदानको माथि तपाईँको मुक्ति चाहिँ, तपाईँको मुक्तिले तपाईँलाई, सरी, तपाईँको बलिदानले तपाईँलाई मुक्ति कमाउँदैन। परमेश्वरको येशू ख्रीष्टको बलिदानले हामीलाई मुक्ति कमाइदियो, तर हाम्रो बलिदानले हामीलाई पवित्रता ल्याउँछ अनि उहाँको महिमा दिन्छ। त्यसकारण हामीलाई पनि यो गर्नुहोस् भन्नुभएको छ। अझै हामी लेवीको पुस्तक 1 अध्यायको 10 देखि 13 पदलाई पढौँ।
यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्खोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारूनका छोराहरू अथवा पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कनु। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथि दाउरामा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीहरूले वेदीमा डढाएर जलाउन्। अनि यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना र आगोद्वारा चढाएको बलि अथवा होम बलि हो।
धन्यवाद। यहाँ फेरि लेखेको छ होइन, यो त निस्को पत्ता चाहिन्छ, यो कुनै कमजोर नभएको एकदमै त्यो यो पुजारीले हेर्नु पर्थ्यो है त्यो पत्तालाई, अनि कुनै कमजोर चाहिँ त्यसमा हुन सक्थेन, किनभने यो येशू ख्रीष्टको शुद्ध यो त बलिदानको विषयमा येशू ख्रीष्टको जीवन शुद्ध जीवन थियो, उहाँ कुनै गल्ती गर्नु भएको थिएन, उहाँले पाप गर्नु भएको थिएन, अनि उहाँलाई शुद्धको घोषणा गर्नु पर्थ्यो त्यो बलिदान चलाउने भन्दा अगाडि। येशू ख्रीष्ट चाहिँ विभिन्न यो शासकको अगाडि गएको थियो, यताउता लग्यो होइन है, शासकहरूले सबै हेऱ्यो, अनि येशूलाई हेरेर के बोल्नुभयो भने शासकको मुखबाट के निस्क्यो भने यो चाहिँ कुनै गलत गरेको छैन, यो व्यक्ति चाहिँ को मृत्युको दण्ड पाउनु पर्दैन घोषणा गर्यो यो शासकले, यो शुद्ध हो, यो निष्को थुमा हुनुहुन्छ। अनि बल्ल चाहिँ उहाँको बलि चलाउनु परेको थियो, येशू क्रुसमा जानुभएको थियो। त्यो थुमालाई चाहिँ बोडीको माथि, यो बेडीको माथि राखिदिनु भयो। यो बेडी भनेको यो क्रुस हो होइन। येशू ख्रीष्ट के को माथि राख्यो भने क्रुसको माथि राखेको हो। इसाकलाई मार्ने बेलामा होइन, यो याकुबले इसाकमा ल्याउँदै हुनुहुन्थ्यो उहाँलाई बलिदानको रूपमा चलाउनेको निम्ति। उहाँको के बोक्नुभयो इसाकले? यो बेडी बोक्नुभयो, यो दाउराहरू बोक्नु भएको थियो।
जस्तो येशू ख्रीष्टले क्रुसमा आफ्नै क्रुस बोक्नु भएको थियो, त्यो दाउरा आफै बोक्नु भएको थियो। अनि त्यो वेदी भनेको क्रुसको चिन्ह हो। अनि त्यो वेदीको माथि पनि रगत छर्नु परेको थियो, जसको येशू ख्रीष्टको रगतले त्यो वेदीको माथि पुरै शुद्ध परेको थियो है। यो धेरै दुःख पाएको थियो त्यहाँ। हुन्छ, अझै हामी 17सम्म हामी पढौँ अनि आजको निम्ति सिद्ध्याउनेछौँ। तपाईँले लेवी 1 अध्यायको 14 देखि 17 पदसम्म पढिदिनुहोस्।
हुन्छ, म फेरि पढिदिन्छु। यदि परमप्रभुको निम्ति त्यसको बलि पंक्षीहरूको होम बलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराहरूबाट त्यसले चढाओस्। पुजारीहरूले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोटेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन् अनि रगत चाहिँ वेदीको छेउमा निथारिदियोस्। त्यसले त्यसका मल समेत का घुसौली झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस् र त्यसले त्यसलाई नटुक्राइकन परेवाको बीचमा फारोस् र पुजारीहरूले वेदीमा भएको आगो माथिका दाउराहरू त्यो जलाउन् र यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना र आगोद्वारा चढाएको बलि अथवा होम बलि हो। धन्यवाद।
धन्यवाद। बलिदानको अर्थ के हो अरे? परमेश्वरको नजिक जाने, उहाँको नजिक हुन। अनि यो बलिदान चलाउने कारण के छ भने म परमेश्वरको नजिक हुनको निम्ति मान्छेले चलाउँथ्यो। अब पापको क्षमा पाउनलाई हो, पापलाई चोप्ने है, पापलाई लिप्नेको निम्ति, तर उहाँको उपस्थितिमा जान सकौँ भनेर। अनि दानी मान्छेले मात्रै जान सक्थेन। परमेश्वरले एउटा नियम बनाउनु भएको छ। अनि हामीले यो पुस्तकमा धेरैचोटि देख्नेछौँ कि कतिजनाले बेदा, उहाँहरूसँग बेदा पनि थिएन होइन, एकदम गरिब व्यक्तिले। अनि परमेश्वरले त्यो भारा नहोस्, मान्छेलाई दुःख नहोस् भनेर होइन, यो त बेदा मात्रै होइन कि यो त यो यहाँ चाहिँ यो छरालाई पनि ल्याउन सक्नुहुन्छ। छरा चाहिँ धेरै महँगो हुँदैन, त्यसकारण गरिब मान्छे पनि मेरो उपस्थिति आउन सकोस् भनेर यहाँ नियम बनाउनु भएको छ। यो परमेश्वर कति महान हुनुहुन्छ होइन, गाह्रो बनाउनु भएन परमेश्वरले, सबैलाई स्वागत छ है उहाँको नजिक आउनलाई। अनि यहाँको वेदीलाई पनि हामीले देख्छौँ, यो पहिलेको वेदी जस्तै नै हो एक प्रकारको, रगत कम हुन्छ तर त्यो मार्ने तरिका दुःख लाग्दो हुन्छ। अनि त्यो रगत लिएर चाहिँ चर्काउनु पर्ने थियो। अनि यो के भन्छन् त्यो फेदर्सहरूलाई निकाल्नु पर्यो, छालालाई निकाल्नु पर्यो भनौँ न है, यो पहिलेको वेदी जस्तै, किनभने त्यो हटाउनु परेको थियो है। हुन्छ, यो लेवी 1 अध्यायमा भइसक्यो हो। अनि परमेश्वरलाई धेरै धन्यवाद छ होइन, यो परमेश्वरले उहाँको नजिक कसरी जान सक्छौँको विषयमा हामीलाई बताउँदै गर्नुभएको थियो। त्यो बेलामा बताउँदै गर्यो, त्यो बेलामा पापलाई लिपेको मात्रै हो, अहिले चाहिँ पापलाई हटाएको। आमेन। परमेश्वरलाई धन्यवाद दिँदै गरौँला, प्रार्थना गरौँ।